गतिविधिको यो अङ्कमा तपाईलाई स्वागत छ। म सविता बुढा। कार्यक्रममा हामी विभिन्न विषयमा केन्द्रित रहेर चर्चा परिचर्चा गर्ने गर्दछौँ। आजको अङ्कमा हामीले सडकलाई मुख्य विकासको प्रगति मानेका पहाडी तहका स्थानीय तहका वडा कार्यालयहरूले नागरिकलाई सडक सँगसँगै अन्य सेवा सुविधा के कस्ता दिइरहेका छन् भन्ने विषयमा वडा अध्यक्षसँग कुराकानी गर्दैछौँ। आजको कार्यक्रममा हामी दुर्गाथली गाउँपालिकाको वडा नम्बर 2 का वडा अध्यक्ष दिपकराज सोतीसँग यसै विषयमा कुराकानी गर्दैछौँ।
धन्यवाद। जुन आज यो बाबा टेलिभिजनले मलाई मेरो गाउँपालिकाका जनता, मेरो वडाका जनतासँग देश विदेशमा रहनुभएका जनतालाई मैले गरेका गतिविधिको बारेमा सुनाउने मौका दिनुभएकोमा यो बाबा टेलिभिजनलाई र तपाईलाई धन्यवाद।
पछिल्लो समय प्रदेशको हालको राजधानीतर्फ आवत जावत बाक्लो नै छ, यसको मुख्य उपलब्धि चाहिँ के मान्न सकिन्छ?
अब अहिले सङ्घीयता भइसकेपछि तीनवटा सरकार, त्यसमा जुन प्रदेश सुदूरपश्चिम प्रदेश हाम्रो राजधानी, त्यसमा यो कार्यक्रमहरू जुन स्थानीय तहलाई सुझाव सल्लाह, यहाँको गतिविधि जुन प्रदेश सरकारले गरेका काम र यहाँको विकासको बारेमा हामी आएको बेला हामी बझांङ फेरि दुर्गाथली पिछडिएको क्षेत्र र उहाँ र यहाँ आउँदा हामीलाई अन्तर लाग्छ, किनभने यो सुगम ठाउँ र दुर्गम ठाउँ भएकोले हामीलाई लाग्छ यो दुर्गाथली पनि कोलाई पनि यस्तै यही प्रदेश जस्तै विकास उन्नति गर्ने चाहना राखेर यस्तो बनाउन सकिने लक्ष्यका साथ हामी अगाडि बढ्छौँ भन्ने चाहना लागिरहेको छ।
यति बेला चाहिँ तपाईँ आफ्नो पार्टीको कामले भन्दा पनि जनताको कामले धनगढी आउनुभएको छ।
हो, म अहिले 5 वर्षको लागि जनताले मलाई जनप्रतिनिधि भोट दिएर सरकारको जिम्मेवारी दिएको हो। त्यसैले पार्टी एक ठाउँमा हुन्छ र अहिले म यो 5 वर्षसम्मको लागि म चाहिँ सरकारको मान्छे हुँ, पार्टीको भन्दा पनि। त्यसैले मैले जनताका काम, सम्पूर्ण जनताका त्यो 2 नम्बर वडाको सम्पूर्ण विकासको निमित्त म यो प्रदेश केन्द्रतिर त्यहाँको आवश्यकता लिएर, त्यहाँको योजनाहरू लिएर म चाहिँ आउने गरेको छु।
धनगढीका अब विभिन्न वडाहरू तपाईँले देखिहाल्नुभयो, के तपाईँकै गाउँ तपाईँको वडामा पनि सरसर नडराइकन गाडी चलाउन सकिने रोडहरू बनाउन सकिन्छ?
हो, त्यस्तै मैले 2-3वटा बजेट विनियोजन गऱ्यौँ। मेरो बस्ती तलको मरिबगर माथिको अठमाडासम्म एकदम छरेर बसेको बस्ती थियो। त्यो बस्तीमा सडक तलको मरिबगर सुँडी खोला सडक पुगिरहेको थियो र माथि अरू टोल टोलमा सडक पुग्नु बाँकी थियो। मैले निर्वाचन भइसकेपछि त्यहाँ आउँदा त्यहाँको जनसमुदायहरूको आवश्यकता सडकको जुन हामीले बोकेर सक्ने नसक्ने मान्छेले पिठीमा बोकेर झोतादेखि माथि अठमाडा मरिबगरदेखि माथि गाउँतिर लिने थियो, त्यसबाट सुखमय बनाउनको निमित्त मैले पहिलो बजेट प्रत्येक टोलमा सडक पुर्याउनुपर्छ भनेर बजेट विनियोजन गरेँ। त्यसै आधारमा प्रत्येक टोलमा सडक पुर्याएको छु र त्यो सडकलाई अठमाडा हुँदै सुँडी खोलासम्म जोड्ने योजना बनाएको छु। अठमाडा पुग्न लगभग अब सायद लाग्छ मलाई अहिले यो पालि नै यो दसैँसम्म त्यो एक टोल बाँकी छ, दसैँसम्म त्यो दसैँ दीपावलीसँग त्यो टोलमा पनि सडक पुर्याउँछु भन्ने लागिरहेको छ। र जुन त्यो सडक अब अहिले भन्नुपर्दा बजेट कम छ स्थानीय तहमा, त्यहाँको विकास निर्माण गर्नुपर्दा सबै काम चाहिँ अधराई काम नभएको अवस्था र त्यहाँ सडकलाई त्यो राम्रोसँग उत्तर उन्नतिको गर्नको निमित्त हामीले पहल केन्द्र सरकार प्रदेश सरकारसँग पहल गरिरहेका छौँ र त्यो सडक एकसरो अहिले एकसरो काटिरहेका छौँ। त्यो त असोज कार्तिक दसैँ दीपावलीसम्म प्रत्येक टोलमा पुग्छ, त्यसपछि उत्तर त्यसलाई सुधार्न चाहिँ म फेरि लाग्नेछु।
तपाईँहरूले सडकलाई निकै जोडतोडका साथ अगाडि बढाइराख्नु भएको छ, प्रत्येक घर घरमा सडक पुर्याउने तपाईँहरूको योजना पनि छ, तर तपाईँहरूले बनाएका सडकमा त जनताहरूले एम्बुलेन्स चल्दैनन् भन्ने गुनासो गर्छन् नि।
होइन, त्यो भन्यो होला, स्वाभाविक हो। पहिले हामीले सडक काट्दा त्यसलाई व्यवस्थित गर्न फेरि त्यहाँको हाम्रो के छ भने भूगोल जमिन छ। अहिले सडक लिँदा जमिन नोक्सान हुने किसिमले नलिने पनि छ। त्यसैले खाने जमिन, कृषि उत्पादन गर्ने जमिनबाट हामीले त्यो मेरो 2 नम्बरको वडाको सवालमा मैले नोक्सान जमिन पनि कम नोक्सान हुने र प्रत्येक टोललाई समेट्ने किसिमले त्यो सडक सञ्चालन गरेका छौँ। बिचमा मेरो त्यो वडाको सवालमा गाडीहरू, एम्बुलेन्सहरू बिरामी हुँदा पुगिरहेका छन्, जनताले सुविधा लिइरहेका छन्। त्यहाँ ट्र्याक्टर, जीप, त्यो एम्बुलेन्स सुविधा अहिले मैले भन्ने गर्छु। बिरामी अगाडि हामीले बिरामी भयो भने यहाँ भँगडासम्म बोक्नु पर्थ्यो। अहिले प्रत्येकको घरको आँगनमा नभए पनि गाउँमा एक ठाउँमा बाटो निकालेका छौँ प्रत्येक टोलको। त्यो टोलबाट प्रत्यक्ष चाहिँ त्यहाँको जनताले एम्बुलेन्सदेखि सेवा सुविधा, यातायातका सेवा सुविधा सञ्चालन गरिरहेका छन्। अझै पनि त्यो उत्तर त्यसलाई सुधारेर त्यो सडकलाई एकदमै म मेरो कार्यकालभित्रै त्यो सरर किसिमले सकेसम्म प्रदेश केन्द्रसँग गरेर तिनीलाई मागेर त्यसलाई एकदम राम्रो किसिमले खाल्टाखुल्टी गरेर सम्पन्न राम्रो गर्ने लक्ष्य लिएको छौँ।
के तपाईँका वडाका जनताले भनेकै समयमा 24 घण्टा सवारी साधनमा जस्तो यात्रा गर्न पाउने अवस्था छ कि छैन त्यो?
छ। किनभने हाम्रो अहिले जुन जनताहरूले त्यहाँ सधैँ टोलमा गइरहने गाडीको पनि आफ्नो हुन्छ। त्यसैले प्रत्येक टोलमा हामीले कुनै इमर्जेन्सी पर्दा बोलायो भने चाहिँ अहिले सरर किसिमले त्यहाँ आउजाउ गर्न गाडी दिनको एकचोटि वा कहिलेकाहीँ टाइम पऱ्यो भने कसैले बुकिङ गर्यो भने जाने छ। किनभने त्यहाँको हाम्रो रुट अठमाडासम्म नपुगेको अवस्था, अठमाडादेखि सुनीखोला पुगिसकेपछि गाडी चल्छन्, बिहान बेलुका गाडी चलिरहन्छन्। त्यसै पब्लिक कम भएको, जाने पब्लिक गाडीको लागि त पुरा हुनु पऱ्यो। त्यसैले अठमाडा हुँदै सुनीखोला जोडिसकेपछि गाडी जाने सडक ठिक छ, बाटो राम्रो भइरहेछ, तैपनि अझ तल सुनीखोलासम्म जोड्न पायो भने 24 घन्टा बिहान बेलुका दिउँसो सबै किसिमले गाडी जान्छन्।
तर त्यहाँ अलिकति भाडामा त निकै लुट छ भन्ने जनताको गुनासो पनि छ त।
स्वाभाविक हो। हामीले गाउँपालिकाबाट भाडा दर पनि तोक्यौँ। हाम्रो चाहिँ चौधारी, मोरीबगड, बिसौना, अब अहिले स्वापन त अहिले पुग्यो गाडी, त्यहाँसम्मको भाडा दर तोक्यौँ, पम्पलेटहरू टाँस्यौँ, गाडी जिपवालाहरूलाई बोलायौँ, जिपका साहुहरूलाई बोलायौँ, तिनीहरूसँग बोल्दा आए, गाउँपालिका बस्यौँ, बसेर भाडा दरमा सहमति गरेर गए। तर जनताहरूले जुन भाडा हामीले तोकेको थियो, दर लागेको थियो, त्योभन्दा पनि अहिले के छ भने जिपवालाले पनि केही अवस्थामा अब बढी पैसा पाएपछि कममा को जान्छ, त्यो गर्ने भए कोही पब्लिकहरूले पनि ल माथि जाँदा 20 रुपियाँ लाग्ने ठाउँ ल 100 रुपियाँ भनेर गाडी लिएको अवस्था। त्यसमा गाउँपालिका एकदम लागिरहेको छ। अब हाम्रो कालोपत्री हुँदैछ, सुरु भइसकेको छ मोरीबगडदेखि त्यहाँ। त्यसपछि चाहिँ त्यो भइसकेपछि यो भाडाकोबाट सुविधा पाउँछन् भन्ने आशा लागिरहेको छु र हामी गाउँपालिकाबाट तत्काल त्यो जीपहरूलाई, तिनको साहुहरूलाई चाहिँ भाडा दिएर चाहिँ कायम गराउँछौँ।
तपाईँको वडामा सडक बाहेकको अन्य विकास चाहिँ के हो त अब?
मेरो वडामा यो सडकको कुरो गऱ्यौँ, त्यो वडामा खानेपानीको अवस्था पनि नभएको, एक दुई टोलमा खानेपानी, अरू 5-7 टोल छन् त्यो टोलमा खानेपानी नभएको अवस्था। खानेपानीको सवालमा मैले निर्वाचित भइसकेपछि कुन टोलमा खानेपानी छैन भनेर त्यो चाहिँ हामीले वडा कमिटीमा निर्णय गऱ्यौँ। गरिसकेपछि अहिले एउटा मोरीबगर किन्रालामा सेती नदीभन्दा माथि खानेपानी नपुग्ने, त्यहाँ चाहिँ प्रदेश सरकारसँग माग गरेर त्यहाँको खानेपानी अहिले यसै साल अब काम सुरु हुँदैछ, हिजो अस्ति मात्र उद्घाटन गरेको, सुरुवात गरेका छौँ। त्यसै गरेर गाग्रीपाटा भन्ने टोलमा हाम्रो 90 परिवार छन्, 90 परिवारमा एउटा धारो, अगाडि बाबुबाजेको धारो, अहिले चाहिँ त्यो मुहान हामीले सिँचाइ कुलोको नहर बनाइसकेपछि मुहान त्यो धारा सुकेर एउटा धारोले 80-90 परिवारले पानी खाइरहेको अवस्था। त्यसैले त्यसमा खानेपानीबाट लगभग 2 वर्ष काम गऱ्यौँ। यो वर्ष चाहिँ एक घर एक धाराको सुरुवात छ र त्यो एक घर एक धारा सम्पन्न हुन्छ यो वर्ष। त्यसै गरेर अठमाडा भन्ने एउटा दलित बस्ती छ, 50-60 परिवार बस्छन्। त्यहाँ नाउलाको पानीको कुवाको पानी खाने अवस्था, फेरि बस्ती घर पनि छरेर बसेको भए नजिक भएन, कोही काहीँ कोही काहीँ भएकोले त्यहाँ अहिले हामीले जलस्रोतसँग यो गाउँपालिका र हामीले कोअर्डिनेसन गरेर त्यहाँ लिफ्ट सिस्टम मुहान तल बस्ती माथि भएको हुँदा लिफ्ट सिस्टमबाट प्रत्येक टोललाई प्रत्येक घरलाई एक घर एक धाराको अवधारणा गरेका छौँ। त्यहाँ पनि हिजो अस्ति मात्र काम चाहिँ सुरुवात भइरहेको छ। त्यसैले त्यो प्रत्येक टोलको यो म मेरो कार्यकालभित्र एक घर एक धारा प्रत्येक टोललाई सफा पानी सफा खाने वातावरण गर्न र उहाँलाई उहाँका चाहना खाने पानीबाट मुक्त बनाउन म चाहेको छु र गर्छु पनि।
तपाईँको ओडामा प्राविधिक शिक्षा दिने क्याम्पस पनि छ, योबाट चाहिँ त्यहाँका विद्यार्थीले कस्तो लाभ लिइरहेका छन् त?
यो मेरो वडामा चौधारीमा प्राविधिक शिक्षा खोल्नुपर्छ भनेर मैले वा गाउँपालिकाले समन्वय गरेर दुर्गाथलीको एउटा यो चौधारी सेन्टर गाउँपालिकाको केन्द्र हिजो अस्ति मात्र केन्द्रको टुङ्गो लायौँ हामीले। त्यहाँ आइएससिएजी सञ्चालन गर्ने भन्ने निर्णय गरेर आइएससिएजी सञ्चालन गऱ्यौँ। योभन्दा अगाडि त्यहाँका जनताहरू, त्यहाँका विद्यार्थी भाइ बहिनीहरू धनगढी, काठमाडौँ, चन्दपुर सक्ने मान्छेले धनगढी, काठमाडौँ र नसक्ने मान्छे ऋणदान गाडेर पनि आइएससिएजी पढाउन चन्दपुर पुगाएका थिए र चन्दपुर कोठा लिएर वहीँ खानापिना बस्न खर्च भएर अहिले हामीले त्योका दुर्गाथलीभित्रका वा बाहिरकालाई, बाहिरका आएकालाई छात्रावासको व्यवस्था गर्ने भनेर कार्यक्रम अगाडि बढाइरहेका छौँ। र त्यो दुर्गाथलीकालाई प्रत्येक च्वापन माथि दौला तलको मोरीबगरदेखिकालाई सहज किसिमले प्रत्येक टोल हामीले सडक पुर्याएका छौँ र अहिले बिहान क्याम्पस आएर त्यो आइसिएजी क्लास लिएर बेलुका चाहिँ घर फर्कने वातावरण भएको छ। अझै त्यसलाई प्रभावकारी बनाउन आइसिएजीलाई हामीले गाउँपालिकाले एकदमै त्यहाँको शिक्षक, त्यहाँको व्यवस्थापन, त्यहाँका सबैलाई यो गुणस्तरीय शिक्षा जुन खोलेर मात्र भएन, त्यसलाई त्यहाँको विद्यार्थीले भोलि केही यो आइसिएजी पढेर केही आफूले गर्न खाओस् र त्यहाँको उन्नति, त्यहाँका दुर्गाथलीका जनताका विद्यार्थीका भाइ बहिनीहरूका भविष्य उज्जवल हुन् भन्नको लागि हामीले खोलिरहेका छौँ। अझै त्यसलाई चाहिँ प्रभावकारी बनाउन हामी चाहन्छौँ।
वडा नम्बर 2 तपाईँको वडामा अलिकति बाँदरले चाहिँ बढी सताउँछन् भन्ने त्यहाँका किसानहरूको गुनासो थियो। यो समस्या सम्बोधन गर्नको लागि तपाईँहरूले चाहिँ के गर्दै हुनुहुन्छ?
मैले बाँदरको समस्या हामी बहस कार्यक्रममा पनि उठेको मेरो पहिलो क्वेसन।
हजुर,
मैले चाहिँ 15-20 दिनभित्र यसको व्यवस्थापन गर्छौँ भनेर भनेको पनि हो बहस कार्यक्रममा। मैले गाउँपालिकासँग एउटा त्यो बाँदरको लागि लाउने घाँसको चाहिँ कुरा गरेको थिएँ, त्यो चाहिँ अहिले सम्भव भएन। त्यसै कारणले त्यहाँका जनताका बाँदरका गुनासाहरूको सम्बोधन गर्नको निमित्त मैले अहिले 3 जना बाँदरलाई तक्ने, बाँदरलाई त्यो बालीलाई तक्ने, त्यहाँको लागेको उब्जनी खेती साग तरकारी गहुँ बाली तिनीहरूलाई बचाउनको निमित्त मैले 3 जनालाई वडाबाट तिनको पारिश्रमिक दिएर 3 जना राखेको छु र अहिले त्यहाँका जनताहरू सन्तुष्ट छन्। मैले भनेको 15 दिन भन्यो, मैले 10 दिनभित्रै व्यवस्था गरिसकेको छु।
अब पर्यावरण र सरसफाइ स्वच्छताको विषयमा चाहिँ तपाईँको ओडाले चाहिँ के काम गरिराखेको छ?
स्वच्छता नभएर हुँदैन। मेरो वडामा एकदम बस्ती बाक्लो, त्यहाँ एकदम बाक्लो भएपछि गाउँघरको कुरो सहर बजार नभएर फोकस छ। त्यसमा हामीले त्यहाँको सम्पूर्ण टोल टोलमा गएर अब स्वास्थ्य बिना केही छैन, त्यसैले त्यहाँको जनतालाई यो सरसफाइ हामीले त्यो जुन हामीले गोही भैँसी पाल्ने चलन हाम्रो अगाडि न पोस्छो देलाइन ठ्याक्क घरबाट ओर्लने बित्तिकै पोस्छ होइन, त्यसलाई चाहिँ व्यवस्थित गर्नको लागि प्रत्येक घरलाई अब एउटा खाल्डो साइडतिर लगाएर त्यो खाल्डो बनाएर त्यो गौ भैँसीको गोबर त्यो खाल्डोमा जम्मा गर भन्ने अभियान गरेका छौँ, कार्यक्रम राखेका छौँ, जनचेतना दिएका छौँ। त्यो खाल्डो बनाउनुको निमित्त त्यहाँको प्रत्येक घरलाई सामान्य वडा कार्यालय गाउँपालिकाबाट सामान्य केही गोठ सुधारका कार्यक्रमहरू छन्, त्यहाँबाट पनि गरिरहेका छौँ। र फेरि अब आउँदो उसमा गाउँपालिका वडाबाट पनि प्रत्येक एक घरमा एक खाल्डो त्यो गोबरलाई राख्ने थन्क्याउने खाल्डोको सुरुवात गर्ने भन्ने हामीले निर्णय गरिसकेका छौँ।
अब तपाईँको वडाका जनताहरू चाहिँ सूचना प्रविधि र इन्टरनेटको पहुँचमा चाहिँ पुग्छन् कि पुग्दैनन्?
अब अहिले 2 नम्बरको जनता, दुर्गाथलीकै जनता अब नेट इन्टरनेटको सुविधामा अहिले सम्पन्न छन्। किनभने योभन्दा अगाडि हामीलाई लाग्थ्यो त्यहाँ फोन गर्ने टावर पनि, फोन गर्नुको लागि पनि एनसेल मात्र फोन लाग्ने, बिहान बेलुका 10 बजेदेखि अफिस टाइम जस्तो नमस्तेको टावर 10 बजे आउने 4 बजे गइहाल्ने, एनसेलले बढी पैसा काट्ने। त्यसपछि त्यहाँका जनतालाई फोन गर्न पनि फोन गर्नुपर्ने भयो। त्यसैले एनसेलले बढी पैसा काटेर बाध्य चाहिँ उनीहरूले फोन गरिरहेको थिए र नोक्सान भयो। अहिले मात्र हामीले 48वटा ब्याटेरी त्यो माथि टावर छ, तोल्यानी भन्ने ठाउँ 2 नम्बरको एरिया हो मस्टामाडु, त्यो टावरमा यहाँ यो त्यो उसबाट नमस्तेको टेलिकमको अफिसबाट हामीले माग गरेर अहिले तत्काल 5-7 दिन भए 48वटा ब्याटेरी जोडेर त्यो अहिले 24 घन्टा नमस्तेले पनि टावरले पनि काम गरेको। त्यहाँका जनताले सूचना चाहिँ अहिले सम्पूर्ण जति बेला अहिलेको अहिले सूचना पाउने भइरहेका छन्। अझै पनि त्यसलाई प्रभावकारी बनाउन हामी चाहिँ गाउँपालिकाबाट चाहिँ सुधार्नेछौँ भन्न चाहन्छु।
तपाईँले सुरुमा पनि भन्नुभयो तपाईँको ओडा हुँदै गाउँपालिकासम्म जोड्ने सडक चाहिँ कालोपत्रे भइरहेको छ भनेर। अब यसै विषयमा मैले पुनः जोड्न चाहेँ, यो सडक कालोपत्रे भएपछि गाउँपालिकामा चाहिँ कस्ता सम्भावनाका ढोकाहरू खुल्छन् त? अब
हामीले अहिलेसम्म एक जीप भन्दा बढी माथिबाट एक जीप तलबाट एक जीप आयो भने जाने बाटो थिएन। अब अहिले लगभग हाम्रो ठुला गाडीहरू बस ट्रकहरू माथिसम्म मजाले तलमाथि पुग्ने किसिमले सडकलाई बनाउनुपर्छ भनेर ठेकदारसँग हामी 2-4 दिन बस्यौँ, बनाउँछ भनेर। त्यसै सवालमा अहिलेसम्म मोरीबगडको बजारवालाले ठेकदारहरूले भन्ने गरेको भए बजार उठ्दैन, म हामी के गरौँ भनेर त्यहाँ पनि हामी बजारवालासँग पनि गयौँ, तिनीहरूलाई पनि भन्यौँ मान्नुपर्छ, अहिले चाहिँ तपाईँको लाग्दा यो सडक बिग्रियो भने हाम्रो जीवन चाहिँ अँध्यारोमा रहन्छ भने उहाँसँग पनि कुरा गरेर अब त्यो सडक 20, 30, 31 महिनासम्म उनले सक्ने हो ठेकदारले। त्यो पिच भइसकेपछि यहाँको सामान पनि सरल किसिमले उहाँको जनताले तलबाट मोरीबगड राखेर मोरीबगडको साउजीले 1000 रुपियाँ हालेको, त्यहाँबाट मलतिर चौधारीको साउजीले 1200 हाल्नु पर्थ्यो, गाउँ लिने मान्छेले 1500 हाल्नु पर्थ्यो। अब त्यो 1000 रुपियाँको जो चामलको कट्टा 1000 रुपियाँमा मोरीबगड पाउँछ भने त्यही हाम्रो गाउँपालिकासम्म त्यहाँको जनताले पाउँछन्। त्यसैले माथिबाट आउने सामान हाम्रो चाहिँ आलु पकेट क्षेत्रहरू स्वापन, जाँप्री, त्यहाँको अब बेमौसमी तरकारीहरू, त्यो 2 नम्बरको सवालमा बेमौसमी तरकारीहरू तिनीहरू अब तिनीहरूले बजार माथिबाट घर पुर्याउन केही स्टोरको व्यवस्था त गाउँपालिका गरेको थियो, तैपनि अब उहाँको सम्पूर्ण फलाएको चिज सरक्क त्यहाँको डडेलधुरा, चनपुर, धनगढी यहाँ सबै ठाउँमा यहाँ उहाँको जो किसानहरूले फलाएको उब्जन सरक्क दर भाउ पाएर उपलब्ध गर्न पाउँछन्, बेच्न पाउँछन् र त्यो सडक भइसकेपछि हाम्रो त्यहाँको जनताले एकदम सजिलोसँग दिन गुजार्न सक्छन् भन्ने लागिरहेको छ।
अब तपाईँको ओडामा लागिरहेका जुन तरकारी खेतीमा लागिरहेका किसानहरू छन्, व्यावसायिक रूपमा गर्न नसके पनि पशुपालन त गरिरहेका छन्, अब तिनीहरूलाई चाहिँ एउटा व्यावसायिक रूपमा अगाडि बढाउनको लागि चाहिँ वडा कार्यालयले चाहिँ कस्तो सहयोग गर्छ?
मैले अहिले मात्र त्यो ठाउँ बेमौसमी तरकारीहरू तरकारी फल्ने फाँट छ मेरो 2 नम्बरको, त्यसमा अलिअलि पानीको सिँचाइको समस्या थियो। लगभग मैले निर्वाचन भइसकेपछि त्यो सिँचाइ 2500 मिटर जमिन टाढा थियो, त्यहाँ चाहिँ प्रत्येक गडामा सिँचाइ कुलोको नहर पुर्याइसकेको छु। अब त्यहाँको जनतालाई तरकारी बेमौसमी तरकारी फलाउनको लागि मैले अहिले कृषिको लागि बजेटिङ पनि गरिरहेको छु। किनभने टनेलको लागि टनेल 15-16 हजार पर्ने टनेल प्रत्येक किसानले मैले के गरेँ भने अघिल्लो पालि गाउँपालिकाले टनेल बाँड्यो, ल किसानहरूलाई निवेदन देऊ भन दिनुहोस् भनेर हामीले टनेल दियौँ। टनेल दिइसकेपछि त्यहाँ किसानहरूले 6वटा टनेल बाँडे, 2वटा टनेल हाल्यो, अरू थन्क्यायो। त्यसपछि मैले योपालि के गरेँ भने जसले टनेलको घर बनाउँछ प्रत्येक 2 नम्बरको जनताले एक घर एक टनेल हाल्छ भने पनि त्यो म टनेल उपलब्ध गराउँछु। जसले घर बनाएन, घर नबनाएर खालि लिने मान्छेलाई दिन्न भनेर अहिले टनेलहरू मैले खरिदेर वडा कार्यालयमा राखिरहेको छु। अहिले थोरै 20-25 वटा टनेल मात्र खरिदेको छौँ। मैले भनेको छौँ कि प्रत्येक एक घर एक टनेल हाल्ने भयो भने हाल्नुहोस्, हाल्नुहोस्, अनिवार्य हाल्नुहोस्, तपाईँ गर्नुहोस् भनेर त्यहाँको बेमौसमी तरकारी आफू निर्भर हुनुको लागि तरकारी खेती गर्नुहोस् भनेर त्यहाँको जनतालाई दिन म हप्ताको महिनाको एक एकचोटि त्यहाँका किसानहरूलाई बोलाएर वडा कार्यालयमा बोलाएर छलफल पनि गरिरहेको छौँ। तिनीहरूलाई सकेसम्म म एक घर एक टनेलको अवधारणा लिने उसमा लागिरहेको छु। मेरो यो कार्यकाल 2 वर्षभित्र एक घर एक टनेल चाहिँ बनाउँछु भन्ने लागिरहेको छ।
त्यो सँगै थोडा अब स्वास्थ्यको कुरा पनि जोड्न चाहे। सामान्य बिरामी हुँदाखेरि जनताले जिल्ला अस्पतालसम्म जानै पर्ने बाध्यता छ कि सामान्य जस्तो उपचारको लागि तपाईँले स्वास्थ्य चौकी स्थापना गरिदिनु भएको छ आफ्नो वडामा, के छ?
मेरो वडामा अब अहिले सङ्घीय सरकारले एक वडा एक स्वास्थ्य चौकी भन्ने अवधारणा, मेरो वडामा स्वास्थ्य चौकी थियो, पहिलेको चौधारी गाविसको 7 नम्बर वडामा स्वास्थ्य चौकी भयो। त्यसैले हाम्रो 3 वडामा स्वास्थ्य चौकी भएको अवस्था, मौलालीको 3, 5 नम्बर र 7 चौधारीको 7 को अहिलेको 2 नम्बरमा, अरू वडामा नयाँ भए। त्यसपछि मेरो वडामा एउटा मरिबगर टोल अलि स्वास्थ्यबाट टाढा थियो र एउटा अठवाडा टोल टाढा थियो। हामीले त्यहाँका जनतालाई सामान्य ज्वरो, रुगाखोकी, टाउको दुख्ने, महिलाहरूको गर्भवतीको अवस्था बोकेर लिने जुन थियो त्यहाँबाट मुक्त बनाउनको लागि अहिले हामीले 2 नम्बर वडाको 2वटा ठाउँमा अठवाडा र मरिबगडा बर्थिङ सेन्टरको व्यवस्थापन गरेका छौँ। र अहिले त्यहाँको जनताले सामान्य चाहिँ औषधि, अब धेरै ठुलो त अब हामीले गाउँपालिका सुरुवात गरिरहेका छौँ, अब गर्नै सकेको वडामा हुने सम्भवै भएन। सामान्य रुगाखोकी, ज्वरो, टाउको दुख्ने, महिलाहरूको समस्याहरूको बारेमा तनु 2वटा टोलमा अरू टोललाई चौधारले भ्याइरहेको छ र तन टोल छुटेको टाढा भएको अठवाडाको टोलले झोता जानुपर्ने, मरिबगडको टोलले झोता जानुपर्ने भएकोले स्वास्थ्यबाट त्यहाँ बर्थिङ सेन्टर बनाएर त्यहाँका जनतालाई स्वास्थ्यबाट हामीले चाहिँ सम्पन्न गरेका छौँ अहिले।
अब हामी किशोरीको कुरा गरौँ। पहाडी क्षेत्रका स्थानीय तहका किशोरीहरू सानै उमेरमा बिहे गर्ने, त्यसपछि आमा बन्ने, त्यसपछि अब उनीहरूलाई पनि शारीरिक, मानसिक, सामाजिक रूपमा धेरै समस्या निम्तिने गरेका धेरै घटनाहरू छन् वडा अध्यक्षज्यू। अब तपाईँका वडामा रहेका किशोरीको सवालमा चाहिँ उनीहरूलाई सुसूचित गर्नको लागि, सचेतना कार्यक्रमसम्म उहाँहरूको पहुँच बढाउनको लागि तपाईँहरूले चाहिँ के काम गरिराख्नु भएको छ?
जुन हाम्रो पहाडी क्षेत्र त्यहाँ बहुविवाह गर्ने चलन थियो, त्यो दुर्गाथलीको केही माथिल्लो बेल्टभन्दा मेरो 2 नम्बर वडामा अगाडि पनि कम हो। त्यसको साथसाथ नभएको त होइन, अलिक कम हो माथिको भन्दा। अहिले हामीले युवतीहरूको लागि प्रत्येक 3वटा अब योपालिको कार्यक्रम चलाउँछ, योभन्दा अगाडि पनि जनचेतना कार्यक्रमहरू त्यहाँ किशोरीहरू बोलाएर 20 वर्ष तलका बोलाएर तिनीहरूसँग हामी अन्तर्क्रिया कार्यक्रम पनि गऱ्यौँ। र प्रत्येक मेरो विद्यालयमा जाँदा विद्यालयको शिक्षकसँग, त्यहाँको शिक्षिकासँगलाई पनि त्यहाँका विद्यार्थी बसालेर पनि अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। र त्यो चाहिँ अब लगभग त्यति अब नभएको अवस्था त होइन, केही अवस्था हुन्छ, त्यो अवस्थालाई रोक्न हामीले विद्यालयसँग पनि समन्वय गरेका छौँ र वडा कार्यालयमा पनि बोलाएर अन्तर्क्रिया कार्यक्रमहरू चाहिँ त्यहाँको भाइ बहिनीहरूसँग मानौँ तिनीहरूसँग अन्तर्क्रिया कार्यक्रम गरिरहेका छौँ। सम्भव सकेसम्म तिनीहरूको चाहिँ बहुविवाह उमेर नपुगेर विवाह चाहिँ नगर्ने भन्ने जनचेतना कार्यक्रम गरिरहेका छौँ, त्यो सम्भव होला।
अब किशोरीपछि हामी महिलाका विषयमा कुराकानी गरौँ। स्थानीय तहमा न्यायिक समिति गठन भएपछि न्यायिक पहुँचमा महिलाहरूको सहजै रूपमा पहुँच देखिएको छ। अब तपाईँको वडामा रहेका महिलाहरू जुन हिंसामा परेका छन्, अलिकति न्यायमा चाहिँ टाढा छन् भनेपछि न्यायिक समितिमा उहाँहरूलाई चाहिँ कसरी समेट्नु भएको छ महिलाहरूलाई?
जुन महिला हिंसा, पुरुषले चाहिँ जाँड रक्सी खाने, महिलाले घरको धन्दा कामै गरिराख्ने र जुन महिलाका अधिकारहरू छन्, अहिले राज्यले पनि महिलाका अधिकारहरू दिएका छन्, त्यसैमा पनि हामीले प्रत्येक टोलमा एक महिला अधिकार मञ्च, महिलाहरूको समूहहरू गठन गरेका छौँ। त्यहाँको सबै महिलाले कसै हाम्रो के छ भने प्रत्येक सबै महिलाले म चाहिँ यो थिचोमिचोमा पढेँ भनेर मेरो श्रीमानले यो थिचोमिचो गर्यो, मेरो घरको मान्छे सासू सौराले यो थिचोमिचो गर्यो भन्ने भन्न पनि नसकिने अवस्था त्यहाँको महिलाले। त्यसैले हामीले त्यस्ता महिलाको निमित्त त्यहाँ एउटा एक टोलमा एक समूह बनाएका छौँ। त्यो समूहको महिनाको एक दिन मिटिङ बसाल्नुपर्छ र तिनी महिलाहरूको मिटिङ बसालिसकेपछि त्यहाँको प्रगति वा त्यहाँका भएका गतिविधिको बारेमा वडालाई जानकारी दिनुपर्छ भनेर भनिरहेको छौँ। र त्यहाँका महिनाको एकचोटि मिटिङ बसेर त्यहाँका महिलाहरूका समस्या, जुन महिलाहरूले मसँग भन्यो सिप सिक्छौँ हामी भन्ने गर्यो, सिपको निमित्त हामी आफै सिप सिकेर रोजगारमुखौ केही काम गर्छौँ भने मैले अहिले मात्र हाते होजियारी कार्यक्रम महिलाकै निमित्त दलित महिला, अपाङ्ग, हातले काम गर्न सक्ने, खुट्टाले नहिँड्न सक्नेको लागि मैले हाते होजियारीको कार्यक्रम सुरु गरेँ। त्यसमा 53 जना सहभागी भएका छन्। मेरो लगभग 3 महिनाको कार्यक्रम, 3 महिना नेपालगञ्जबाट त्यो सिकाउने प्रशिक्षण लिएर अहिले लगभग मैले 2 महिना मेरो पुरा भयो। त्यसमा 53 जनाले अहिलेसम्म स्वेटर सुरु गरिरहेका छन्, टोपरी, गलबन्दी, मोचा, जुराब बुनिरहेका छन्। अझै पनि तिनीहरूलाई, तिनी महिलालाई प्रभावित बनाउन अझै आउँदो बजेटमा अब तिनका चाहना, इच्छा र तिनका समस्याका सम्बोधन गर्ने किसिमले म बजेटिङ गर्छु र त्यहाँका महिलाहरूले जुन थिचोमिचोका कुराहरू छन् त्यो चाहिँ प्रत्येक टोलमा एउटा महिला सञ्जाल बनाएको छु। त्यो सञ्जालले वडा कार्यालय पुर्याउँछ। वडा कार्यालय पुगेपछि कसले के गर्यो भन्ने हिंसाहरू गरेका छन् भने तिनीहरूलाई कारबाही, तिनीहरूलाई भन्ने सम्झाउने कुरा चाहिँ मैले अगाडि बढाइरहेको छु र त्यो महिलाको सम्हालमा त्यस्तो थिचोमिचो चाहिँ हुन रोक्छु।
चुनावपछि यो 2.5 वर्षको अवधिमा तपाईँहरूले धेरै काम गर्नुभयो, पूर्वाधार सामाजिक क्षेत्रमा धेरै काम गर्नुभयो, जनताका समस्याहरू पनि सम्बोधन भए होइन। तरै पनि कतिपय जनताहरूले अलिकति जनप्रतिनिधिले जनअपेक्षित काम गरेन, हामीले भनेको जस्तो काम गरिदिएन भन्ने गुनासोहरू पोख्ने गरेका छन्। यी गुनासाहरूलाई चाहिँ तपाईँले कुन रूपमा लिनुभएको छ?
हो, त्यो स्वाभाविक हो। जति जनताका चाहना छन् त्यति सबै पुरा गर्न सकेका छैनौँ। टाइम छोटो, 2-2.5 वर्षको पिरियडमा हाम्रो स्थानीय सरकार भएपछि त्यहाँको सम्पूर्ण गतिविधिहरू अहिलेसम्म तपाईँले हामीलाई सबै थाहा, कुनै केही काम चाहिँ विकासको निममा अगाडिदेखि नभएको अवस्था, खानेपानी नभएको, सडक नभएको, बत्ती नभएको, होइन, कुनै केही सिँचाइ कुलो नभएको अवस्था, नहरबाट नहर नभएर आँट बुझेर ढुङ्गो लाएर पानी सिँचाइ गर्ने भन्ने अवस्था। हामीले जुन अब त्यहाँको जनताले पहिले समस्याहरू उनका जुन पहिले तत्कालका समस्याहरू सम्बोधन गरिरहेका छौँ र तनु समस्या समाधान भइरहेका छन्। अब त्यहाँको जनताका चाहना धेरै छन्। चाहना जनता हामीले सरकार बनाएर पठाइसकेपछि धेरै चाहना, व्यक्तिगत चाहना पनि छन्, सामाजिक चाहना पनि छन्। अब व्यक्तिगत चाहना पुरा गर्न कसैले सक्दैन। सामाजिक चाहना चाहिँ लगभग त्यहाँका जनताका गुनासा सुनेर मैले प्रत्येक गाउँ वडा सभा बोलाएको छु। प्रत्येक त्यहाँका बुद्धिजीवी, राजनीतिक दल, म यो ऊ पार्टी नभनेर एकदमै त्यहाँको सभालाई मैले जस्तो मिलाएको चाहिँ प्रतिपक्षदेखि मैले तिनीहरूलाई पनि मिटिङ बैठकमा पनि बोलाएर तिनका राय सल्लाहहरू, यहाँको विकास गर्नु, यहाँका योजनाहरू के हुन् त, त्यहाँका राजनीतिक दललाई पनि बोलाएको छु, त्यहाँका शिक्षकहरूलाई, बुद्धिजीवीहरूलाई, महिलालाई, दलितलाई, सम्पूर्ण तपाईँहरूका कार्यक्रमहरू, योजनाहरू। 2 नम्बरलाई समृद्धि वडा बनाउनको निमित्त तपाईँहरूले चाहिँ योजना दिनु पर्यो भनेर मैले प्रत्येक 6 महिना 3 महिनामा तिनीहरूलाई बोलाइरहेको छु। यो कामहरू ल काम भयो कि भएन तिमीहरूले भनिदिनु पर्यो। कुनै उपभोक्ता समितिले गलत काम गरेको छ भने वडा कार्यालय आएर भनिदिनु पर्यो, काम भयो कि भएन भनेर। तर प्रत्येक 6 महिना मानौँ वर्ष दिन बजेट बाँड्ने बेला सबै 6 महिना त्यो कामको पिरियडमा 3 महिना यो काम के भयो, के भएको छ कि छैन भनेर प्रत्येक बुद्धिजीवीदेखि राजनीतिक दललाई सबैलाई बोलाएर मैले छलफल गरेर चाहिँ त्यो विकासका निर्माण कामहरू अगाडि बढाएको छौँ।
यो अब चाहिँ तपाईँलाई होइन, जस्तो योभन्दा अगाडि त तपाईँ एउटा पार्टीको कार्यकर्ता भएर काम गरिराख्नुहुन्थ्यो होइन, अहिले चाहिँ अब जनप्रतिनिधि भएर काम गरिराख्नु भएको छ। पार्टीको कार्यकर्ता भएर काम गर्न र जनताको काम गर्नमा चाहिँ के छ त अन्तर, फरक के छ?
पार्टीको काम भनेपछि पार्टीभित्रैको काम हो, पार्टीले दिएको जिम्मेवारी हामीले वहन गर्नैपर्छ। म अहिले पनि पार्टीको जिम्मेवारी गाउँ कमिटीको सचिव छु। पार्टी एक ठाउँमा रह्यो, सरकार एक ठाउँमा हो। पार्टीको कुरो पनि मान्नु, जो पार्टीले घोषणापत्र बनाएको थियो हामीले, जो हामी चुनाव लड्दा यहाँको जनतालाई, समृद्ध जनता र यहाँको विकासको निमित्त जुन हामीले घोषणापत्र गरेका थियौँ त्यो घोषणापत्र पार्टीले बनाएको घोषणापत्र अनुसार हामीले जानुपर्छ। किनभने त्यहाँको सुख, त्यहाँको जनतालाई सुख पाउनु भन्ने, त्यहाँको निड, त्यहाँको काम गर्नुपर्ने काम चाहिँ जो हामीले घोषणापत्र गरेका छौँ, त्यो घोषणापत्र अनुसार मैले त्यो कामलाई चाहिँ अगाडि बढाएको छु। र त्यो घोषणापत्रको मैले भने जुन अब 5 वर्ष मेरै कार्यकालमा पुरा नहोस्, म चाहिँ त्यो चाहिँ जग हालेर जान्छु र त्यो अब आउनेले पनि गर्ने चाहिँ जुन अब जग हालिसकेपछि, सुरुवात गरिसकेपछि नियम कानुनहरू बनाइरहेको छौँ। वडा नम्बर 2 लाई कस्तो बनाउने त? त्यहाँको चाहिँ मेरो वडा नम्बर 2 मा एउटा भूगोल खड्केली भुवा भन्ने भूगोल अहिलेसम्म म सानो थिएँ त्यो बेला अलिअलि धान लाउँथेँ, अहिलेसम्म बाँझो छ। त्यहाँ कमसेकम हाम्रो 50-60 बिघा जमिन छ, त्यहाँ पानी पनि पुगेको थिएन, पानी पनि छैन, त्यो खालि गोरुलाई चर्ने त्यत्रो पाटनहरू छन्। त्यो जमिनलाई पनि प्रयोग गर्नुपर्छ भनेर त्यो जमिनलाई अहिले हामीले त्यहाँबाट एक धारो पानी, वारीबाट एक धारो पानी पुर्याएर त्यहाँ एउटा कृषि फर्म खोलेर त्यहाँ घेरबाड बनाएर त्यहाँ गाई पालन, बाख्रा कुखुरा पालनदेखि 10-15 जनालाई रोजीरोटी, 10-15 जनालाई काम लाउने किसिमले त्यो काम गरिरहेका छौँ। र त्यहाँको सम्पूर्ण कामको बारेमा त्यहाँका जनताका इच्छा आकाङ्क्षालाई बोकेर यी त्यहाँका जनताका समस्याहरू सकेसम्म म समाधान गरेरै जान्छु भन्ने।
अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा यो हाम्रो बाबा टेलिभिजन हेरिरहनुभएका जति पनि दर्शकहरू हुनुहुन्छ, जस्तै धनगढी लगायत अब सामाजिक सञ्जालमा देश विदेशमा रहेका तपाईँकै दुर्गाथली वडा नम्बर 2 का जनताहरू पनि धेरै ठाउँमा होलान् होइन, भारत लगायत अन्य देश विदेश, अब धनगढीका विभिन्न ठाउँहरूमा, काठमाडौँ लगायत देशका विभिन्न ठाउँहरूमा होलान्, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
हो, म यो बाबा टेलिभिजनबाट देश विदेशमा बस्नुभएका नेपाली तथा दुर्गाथली साथै मेरो 2 नम्बर वडाका दाजुभाइहरूले जो मैले अहिले भने त्यो काम देख्नुभएको हुन, विदेशमा बस्नेले नदेखेको होला, गाउँको बस्नेले देखेको छ। त्यो कामलाई मैले जो अहिले भने जुन मैले काम सुरुवात गरेर काम गरिरहेको छु भने त्यहाँका देश विदेशमा बस्नुभएका 2 नम्बर वडाका दाजुभाइहरूलाई म के अनुरोध गर्छु भने मैले गरेका कामहरूको बारेमा र अझै थप गर्नुपर्ने कामहरूको बारेमा मलाई अब नेट छँदैछन्, मलाई चाहिँ फेसबुक, अनलाइन फोनबाट, सामाजिक सञ्जालबाट यहाँका प्रत्येक कामहरू यो गर्दा ठिक हुन्छ भनेर सुझाव सल्लाह र उहाँले मैले कुनै गलत गरेको भए पनि उनले दिएको सुझाव सल्लाह सर्लक्क स्वीकार्नेछौँ र यहाँका दुर्गाथलीका जनता, 2 नम्बरका जनतालाई समृद्ध वडा, सुखी वडा बनाउने चाहनाका साथ म जान्छु र त्यहाँका जनताको इच्छा आकाङ्क्षा अनुसार त्यहाँका सोच विचार भएका तिनीहरूले भनेका सबैले देश विदेशबाट उहाँले दिएका सुझाव सल्लाह चाहिँ म सर्लक्क स्वीकार्छु र उहाँको अनुरोध गर्न चाहन्छु मैले गरेका कामको बारेमा र मैले गर्नुपर्ने काम चाहिँ उहाँबाट आयो भने म झन् मलाई सजिलो हुन्छ भन्ने चाहना छ।
हवस् त, पश्चिम गतिविधिको यो अङ्कमा तपाईँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज हामीले दुर्गाथली गाउँपालिका वडा नम्बर 2 मा स्थानीय सरकार सञ्चालन भएपछि के कस्ता कामहरू भए भन्ने विषयमा वडा अध्यक्ष दिपकराज सोतीसँग कुराकानी गर्यौं। अर्को अङ्कमा हामी अर्को नयाँ विषयवस्तुका साथ तपाईँको माझमा उपस्थित हुने बाचा गर्दै कार्यक्रमबाट म प्रस्तोता सविता बुढा पनि बिदा हुन्छु। नमस्कार।